प्र्याक्टिकल सेसन अन्तर्गत हामीले एउटा कुण्डली यहाँ प्रस्तुत गरेका छौँ। यो कुण्डलीलाई विप्लवजीले विश्लेषणको प्रयास गर्नुहोस्, फलादेश पनि गर्नु, उपायहरू पनि के दिन सक्नुहुन्छ त्यो पनि दिनुहोस्, समग्र चाहिँ गर्नुहोस् है त।
धन्यवाद गुरुजी। प्रस्तुत कुण्डली चाहिँ तुला लग्न र 10 मकर राशिको छ। तुला लग्नको मान्छेहरू युजली आफ्नो जे कुरा पनि उनीहरूलाई चाहिँ त्यो जस्टिस एकदम मनपर्ने भनेर भन्छ इङ्ग्लिसमा चाहिँ। उनीहरूलाई अब कसैले नराम्रो गरेको छ भने त्यो जस्टिस हुनुपर्ने, बोलीमा पनि अब तौलेर बोल्नुपर्ने, त्यस्तो खाले मान्छेहरू हुन्छन्। अनि तुला लग्नको मान्छे अनि लग्नेश गएर चौथो भावमा बसेका छन्। चौथो भावमा चाहिँ चारवटा ग्रहहरू छ। अनि चारवटा ग्रह भएको मान्छेहरू युजली सन्यासी हुन्छन् भन्ने छ हाम्रो। अनि लग्नेश चाहिँ बुध, चन्द्र र सूर्यसँग युति बनाएर बसेका छन्। अनि लग्नेश चौथो भावमा बसेको भएर र अरू ग्रहहरू पनि चारवटा ग्रहहरू त्यहाँ भएको भएर युजली आफ्नो लाइफको उसको धेरैजसो मेन आफ्नो लाइफ चाहिँ त्यही कुरामा घुम्छ भनौँ न। यो चौथो भाव सम्बन्धी कुरामा चाहिँ सूर्य, ए शुक्र, बुध, चन्द्र, सूर्य त्यहीँ भएको भएर। अनि हाम्रो दोस्रो भाव चाहिँ दोस्रो भाव वाणीको भाव, उसको अब फेस अनि आम्दानी पनि हेरिन्छ। अनि दोस्रो भावको मालिक मङ्गल चाहिँ गएर दसौँ भावमा बस्नु भएको छ। अनि यसले गरेर अब आम्दानी चाहिँ मङ्गल चाहिँ फेरि दोस्रो र सप्तम भावको मालिक हो। अनि मङ्गल चाहिँ चन्द्रमाको राशिमा बस्नु भएको छ। अनि कर्ममा चाहिँ कर्म गरेर आम्दानी हुने भयो यो मान्छेको चाहिँ। अनि तेस्रो भाव चाहिँ यो धनु राशि, धनु राशिको मालिक हाम्रो गुरु, गुरु गएर भाग्य भावमा बस्नु भएको छ। अनि पराक्रमको हिसाबले चाहिँ यो मान्छे चाहिँ अब गुरुको कारकत्व त्यो र छैटौँ भावको मालिक गुरु गएर बस्नु भएको छ त्यहाँ नवम भावमा। अनि चौथो भावमा चाहिँ अब त्यही हाम्रो यो शुक्र, बुध, चन्द्र र सूर्य चारवटा ग्रहहरू बस्नु भएको छ। अनि पञ्चममा चाहिँ शनिको राशि, चौथो र पञ्चमको मालिक शनि योग कारक गएर लाभ भावमा बस्नु भएको छ। अनि शनिको सप्तम दृष्टि पनि छ हाम्रो पञ्चम भावमा। अनि शनि चाहिँ योग कारक पनि भयो यो त्रिकोण र केन्द्रको मालिक। अनि यो त्रिकोण र केन्द्रको मालिक भएर शनिले राम्रै गर्न खोज्छन् यो जातकलाई। अनि शनिको सप्तम दृष्टि त्यहाँ परेको भएको भएर, आफ्नै राशिमा परेको भएर यो मिडल स्कुल, हाम्रो स्कुल लेभलको पढाइहरू चाहिँ राम्रै हुन्छ भन्न सकिन्छ। सन्तानको भाव पनि भयो यो शनिको दृष्टि भएर हल्का ढिलाइ चाहिँ त्यहाँ हुन सक्छ भनेर भए पनि त्यो कुराले लास्टमा गएर चाहिँ लाभ नै हुन्छ भनेर भन्न सकिन्छ। छैटौँमा चाहिँ गुरुको राशिमा केतु बसेको, त्यहाँ गुरुको राशिमा केतु, अनि केतु चाहिँ युजली गुरुको राशिमा राम्रै हुन्छ। शत्रु, रोग, ऋण, शत्रुहरू को भाव पनि भयो हाम्रो छैटौँ भाव।
त्यहाँ चाहिँ केतु परेको भएर युजली केतुले चाहिँ हाम्रो कट गर्ने, अब त्यो खतम गर्ने भन्ने कुरा छ। अनि त्यसको भएको भएर चाहिँ शत्रु चाहिँ धेरै नलागे पनि रोग लागे पनि अब यो मान्छेको रोगहरू चाहिँ अलि रोग लागे पनि पत्ता लगाउन नसक्ने त्यस्तो खाले रोग लाग्न सक्छ। अनि हाम्रो सप्तम भाव चाहिँ यतापट्टि मेष राशिको मालिक गएर हाम्रो कर्म भावमा बस्नु भएको छ। अनि श्रीमती पनि एकदम काम गर्ने खाले हुन्छ भनेर भन्न सकियो। अनि श्रीमती पनि एकदम काम गर्ने, तर अब श्रीमती पनि फेरि मङ्गल भएको भएर चाहिँ अलिकति के भन्ने, अलिकति उग्र स्वभावको अथवा अलिकति त्यो दृढता भएको त्यस्तो खाले मान्छे हुन सकिन्छ भनेर भन्न सकियो। अनि हाम्रो यो अष्टम भाव चाहिँ वृष राशि, वृष राशिको मालिक शुक्र गएर चतुर्थ भावमा बस्नु भएको छ। अनि यो घरमा अब यो शुक्र अष्टम भाव चाहिँ चौथोमा बसेको भयो, यो खासै राम्रो त होइन, घरमा अवरोधहरू आउन सक्ने अनि आफ्नो सुखमा पनि अवरोधहरू आउन सक्ने त्यस्तो भन्न सकिन्छ। तेस्रो भावमा गुरु बस्नुभएको छ, भाग्यको भावमा। अनि गुरु यहाँ बस्नु त राम्रै हो। अनि गुरुको दृष्टि पनि फेरि पञ्चम ए आफ्नो लग्नमा पनि परेको छ र पञ्चममा पनि परेको छ। अनि यहाँ हुनु भनेको अलि हल्का हल्का धार्मिक अथवा त्यस्तो पनि हुनसक्छ जातक चाहिँ। अनि कर्म भावमा हाम्रो दशम भाव कर्ममा चाहिँ मङ्गल भनेको अब त्यही हाम्रो अघि चाहिँ मङ्गलले दोस्रो भाव र प्रथम भाव ल्याएको भएर चाहिँ त्यहाँ अलिकति कर्ममा चाहिँ राम्रै गर्छ यो मान्छेले भनेर भयो। लाभ चाहिँ चौथो भाव र 11औं पञ्चम भावबाट अब आफ्नो घरमा लाभहरू पनि हुन सक्ने देखियो। बाह्रौँ भावमा चाहिँ राहु, अनि बाह्रौँ भाव भनेको चाहिँ फेरि हाम्रो के भन्छ व्यय भाव अनि बेडरुम त्यस्तो पनि हेरिन्छ। अनि विदेशको भाव पनि हो, विदेश। अनि बाह्रौँ भावको कारक ग्रह पनि अब यदि शनि र राहु छन् भने युजली विदेश राहुको दशा अनि अन्तर्दशा आएको बेला विदेश जान सक्ने चान्सहरू पनि हुनसक्छ। अनि अब यस त्यो चाहिँ अब ऊ छ। अनि लग्नमा मङ्गलको पनि चौथो दृष्टि छ, गुरुको पनि पञ्चम दृष्टि। मङ्गलले अब यो मान्छेलाई प्रोटेक्ट पनि गर्नुभयो यताउति केही गाह्रो पर्दाखेरि। अनि घरमा अब अहिले यहाँ हेर्नु पर्दाखेरि चाहिँ यो फोर्थ हाउस चाहिँ अलिकति इन्ट्रेस्टिङ देखिन्छ, त्यो धेरै ग्रहहरू भएको भएर। अनि अब घरमा चाहिँ शुक्र, बुध, चन्द्र, सूर्य भएको भएर युजली यो मान्छेले घर चाहिँ अलिकति हुन्छ नि ठुलै, अलि पैसा सैसा खर्च गरेर अलि भीषणै खाले घर बनाउने देखिन्छ। अनि चन्द्र चौथो भावमा हुनु भनेको खास चन्द्र चाहिँ सुखको कारक, अनि सुखको कारक त्यहाँ बस्नु त राम्रै हो, चन्द्रमा चतुर्थ भावका कारक पनि हुन्। अनि गुरुजी यो डिग्रीहरूको चाहिँ के के छ यो उसको यहाँ ग्रह युद्धहरू के छ? 24 डिग्री चन्द्रमाको 12 डिग्री, बुधको 13 डिग्री, शुक्रको 29 डिग्री। शुक्र र सूर्यको चाहिँ द्वन्द्व परेको जस्तो देखिन्छ यहाँ। अनि त्यहाँ सूर्य हारेका छन्। अनि चन्द्र र बुधको पनि द्वन्द्व परेको जस्तो देखिन्छ, त्यसमा चाहिँ चन्द्र हारेका छन्। चन्द्रमाले सुख दिनु परे पनि घरमा चाहिँ खासै सुख नहोला कि भनेर भन्न सकियो। अनि बुध चाहिँ फेरि 3 र व्यय भाव र भाग्य भावको मालिक आएर बसेका छन् घरमा। शुक्र चाहिँ फेरि 2 र अष्टम भाव र लग्नेश आफै त्यहाँ गएर बसेको पनि आफू अब घर चाहिँ एकदम ठुलो बनाउनु पर्ने, घर त्यो यो के भन्छ वृद्धिहरू गर्नुपर्ने, बढाउनु पर्ने कुरामा चाहिँ अब ऊ भए पनि अवरोधहरू हुन सक्छ।
अनि यो कुरा चाहिँ फेरि अब हाम्रो सूर्य र बुध चाहिँ बुधादित्य योग त्यो पनि राम्रै छ फेरि। अनि चौथो भावको मालिक गएर बस्नु भएको छ लाभ भावमा। अनि अब यतापट्टि नवांश हेर्नु पर्दाखेरि चाहिँ हाम्रो नवांशमा चाहिँ के छ त इन्ट्रेस्टिङ भन्दाखेरि गुरु वर्गोत्तम भएर बस्नु भएको छ नवांशमा। अनि भन्नाले गुरु वर्गोत्तम भन्दा पनि अब त्यहाँ नवम भावमा बस्नु भएको छ यता र उता दुइटै, अनि दुइटै नवमसँग पनि आफ्नो लग्नमा दृष्टि दिनुभएको छ। अनि भाग्य भावमा बसेको भएर यो मान्छेले भाग्य मान्छेको राम्रै छ भनेर भन्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि गुरु चाहिँ फेरि नवमसम्म यतापट्टि लाभ भाव र आय भावको पनि मालिक गएर भाग्य भावमा बस्नुभएको छ। जिन्दगीको उत्तरार्ध भन्दा नि पूर्वार्ध चाहिँ अलि राम्रो देखिन्छ, तर फेरि उतापट्टि पूर्वार्धमा चाहिँ राहु चौथो भावमा बसेको भएर घरमा यसो तर्साउने यताउति त्यस्तो पनि हुनसक्छ यो जातकलाई। अनि शनि चाहिँ लग्नेश गएर नवांशमा पनि लग्नेश गएर चतुर्थ भावमै बसेका छन्। अनि यो मान्छेको चाहिँ अब जिन्दगीको उत्तरार्ध र पूर्वार्ध दुवैतिर यो चौथो भाव रिलेटेड मान्छेले धेरै कुरा गर्न खोज्छ, तर चतुर्थ भाव जिन्दगीको पूर्वार्धमा चाहिँ अलिकति यो राहु भएको भएर चाहिँ घरमा तर्साउने यताउति भए पनि शनिसँग चाहिँ राम्रै हो। अनि घरमा खर्च सर्च यताउति बढी हुनसक्छ यो मान्छेको, खर्चहरू धेरै हुन्छ भनौँ न, घर बनाउन यताउति, अथवा खर्चको मालिक पनि आएर बसेका छन् नवांश र यतापट्टि लग्न कुण्डली दुइटै व्यय भाव अनि यो हस्पिटलहरू यताउति हाम्रो बाह्रौँ भावको मालिक आएर चतुर्थमा बस्नु भएको छ। अरू पनि मैले त्यति नै भने गुरुजी।
अब यो कुण्डलीमा हेर्नुहोस् है, विप्लवजीले राम्रै पनि प्रयास गर्नुभयो। अब अरू सहभागीहरूले पनि यसलाई ध्यान दिएर हेर्नुहोस् सबैजनाले। अब यो तुला लग्नको कुण्डली छ है। अब तुला लग्नकोले अब यसो नापतोल त गर्ने हो मान्छेको, तर लग्नेशको अवस्था के छ त भन्दाखेरि केन्द्रमा त बसेको छ होइन, चतुर्थ भाव बसेको नि राम्रो हो। लग्नेश चतुर्थमा बस्नु राम्रो मानिन्छ, सुखी हुन्छ भन्ने देखिन्छ पहिलो नजरमा। तर चाहिँ लग्नेश चाहिँ त्यहाँ के भयो त, लग्नेश चाहिँ अस्त भयो है। लग्नेश अस्त भए, डिग्रीको हिसाबले पनि बाल अवस्थामा भयो, लग्नेश चाहिँ कमजोर भयो क्या। लग्नेश कमजोर भइसकेपछि अब सुखमा कमी भइहाल्ने भयो। लग्नेश कमजोर अनि चतुर्थ भावमै कमजोर, कमजोर हुने भयो, सुख चाहिँ उसको शारीरिक सुखमा कमी हुन्छ भन्ने कुरा एउटा। त्यसपछि अब लग्नमा दृष्टि हेर्दाखेरि लग्नमा हामीले दृष्टि हेऱ्यौँ भने मङ्गल जो निचको छन्, निचको मङ्गलको दृष्टि है, चौथो दृष्टि चाहिँ नि लग्नमा पर्यो, जसले नकारात्मक चाहिँ नि प्रभाव पार्छ। अब निचको मङ्गलले लग्नमा दृष्टि दिइसकेपछि यसले पनि मान्छेलाई शारीरिक मानसिक पीडा नै दिन्छ। लग्नेश कमजोर छ अनि पाप ग्रहको दृष्टि राम्रो मानिने, त्यहीमाथि निचको भयो। अब शनिको तेस्रो दृष्टि, अब दुईटा पाप ग्रहको दृष्टि पऱ्यो, दुईटा पाप ग्रहको दृष्टि पऱ्यो अनि गुरु चाहिँ एउटा शुभ ग्रहको दृष्टि पऱ्यो। गुरु चाहिँको अवस्था के छ, गुरु चाहिँ वक्री छन् है, शत्रुगृह वक्री हुनु राम्रो कुरा हो है। शत्रुगृह वक्री भनेको चाहिँ ग्रह बलियो हुन्छ है। अब त्यहाँ चाहिँ दुईटा पाप ग्रहको दृष्टिमा गुरु एउटा चाहिँ शुभ ग्रहको दृष्टि छ, त्यसले चाहिँ अलिकति केही भरखेप चाहिँ गर्छ, तर चाहिँ खास चाहिँ अब यो मान्छेलाई त्यति सुख चाहिँ हुँदैन। अब त्यसपछि धनभावको स्वामी निचको, सप्तमेश निचको भनेपछि धन सम्पत्तिको मामिला र वैवाहिक मामिलामा चाहिँ ठुलो इस्यु बन्छ।
समस्या त्यहाँ पर्छ कि धन सम्पत्ति र चाहिँ दाम्पत्य जीवनमा समस्या पर्छ। अब पराक्रम भावको स्वामीले पराक्रम भावलाई देखेका छन् है, बक्री भएर बसेका छन्, देखेका छन्। त्यो कारणले गर्दाखेरि मान्छे पराक्रमी हुन सक्छ। तर अब गुरुको चाहिँ नि बक्री त भए शत्रुगृही, अब डिग्रीगत हिसाबले हेर्दाखेरि बाल अवस्था छ, त्यो हुनाले अलिकता बल बढाउनु पर्ने जरुरी छ गुरुको चाहिँ ब्लेसिङ लिनको लागि। त्यसपछि सुख भावमा चार चारवटा ग्रह, त्यहाँ शुभ ग्रह त राम्रो, पाप ग्रह त नि भएको नराम्रो। अब सूर्य त्यहाँ बसे शत्रुगृही भएर यो समस्या हो। अब त्यो समस्या सूर्य र शनिको त्यहाँ परिवर्तन योग बनाएको छ 11 भावसँग। त्यो कारणले गर्दाखेरि भौतिक रूपमा त मान्छेले केही जग्गा जमिनहरू घरहरू जोड्न सक्छ, तर मानसिक सुख चाहिँ हुँदैन यो मान्छेलाई। राहुको दृष्टि पनि परिरहेको छ सुख भावमा। सुखमा चाहिँ धेरै च्यालेन्जेसहरू आएको छ कि मान्छेलाई है। सुख भावमा सूर्य बस्नु एउटा समस्या है, अर्को समस्या राहुको दृष्टि, अर्को कुरा लग्नमा मङ्गलको दृष्टि, लग्नमा शनिको दृष्टि। त्यसले गर्दाखेरि जिन्दगीमा धेरै चाहिँ यो मान्छेले के छ भने पहिलो नजरमा हेर्दाखेरि ग्रहहरू वक्रोदय मार्गस्थ, वक्रोदय मार्गस्थ, वक्रोदय वक्री वक्री। यति हेर्दा बित्तिकै यो मान्छेलाई हामीले के भन्न सक्छ भने यो मान्छेको जिन्दगीमा चाहिँ त्यस्तो सुख चाहिँ हुँदैन। धेरै कुराहरू चाहिँ उथल पुथल भइरहन्छ, समस्याहरू आइरहन्छ। अब चतुर्थ भावमा बढी यो मान्छेको चाहिँ लगाव त हुन्छ, तर चतुर्थ भावले कतिको चाहिँ फल दिन्छ त भन्दाखेरि केही जग्गा जमिनको मामिला दिन्छ है, भौतिक रूपमा घर पनि हुन्छ, तर चाहिँ सुख हुँदैन। पढाइ ढिलो ढिलो भए पनि स्कुल लेभलको पढाइ त पार गर्छ। अब छैटौँ भाव रोग ऋणको भावमा केतु, गुरु गएर त्रिकोणमा बक्री भएर बसेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब त्यहाँ केतुले गर्दाखेरि रोगबाट विच्छेद गराइदिन्छन्, शत्रुबाट चाहिँ विच्छेद गराइदिन्छन्। अब सप्तम भाव र विवाहको स्थिति राम्रो देखिँदैन यो मान्छेको। अनि त्यसपछि गएर अष्टम भावको स्वामी छैटौँमा गाडी एक्सिडेन्टहरू हुन सक्छ आदि समस्याहरू आउँछ त्यहाँ। शुक्रको भूमिका त्यहाँ राम्रो छैन अष्टमेश भएको कारणले गर्दाखेरि है। हुन त लग्नेश पनि हुन्, तर के छ भने लग्नेश र अष्टमेश दुइटै एउटै ग्रह हो। त्यो ग्रह गएर अस्त भएर बस्यो, अस्तले नेगेटिभ फल दिन्छ, नराम्रो फल दिने हो क्या। अब भाग्य भावको स्वामी सुख भावमा अस्त नै छ, पक्कै अस्त नै छ। अब गुरु चाहिँ त्यहाँ छन्, बक्री छन्, त्यो कारणले गर्दाखेरि अप्स एन्ड डाउन बनाउँदै गुरुले फल चाहिँ दिन्छ। अब मङ्गलको कुरा भइहाल्यो, मङ्गल निचेको दशमेश चन्द्रमा भएको हुनाले काममा चाहिँ स्थायित्व नहुने, कामहरू फेरिरहने, त्यस्तो खालको मनस्थिति बन्छ। र लाभ भावमा शनिले लाभ दिन्छन्, तर शनिको चाहिँ कारक त ढिलो। अब यो मान्छेको एकादश सूर्य चौथो भावमा, अनि चौथो भावको स्वामी आय भावमा भएको हुनाले यसले चाहिँ घर जग्गा जमिन चाहिँ मान्छेले प्राप्त गर्छ है, अरू सुख चाहिँ छैन। बाह्रौँ भावमा राहु बसेर चाहिँ धेरै खर्च गराउँछन्, विदेशमा लिएर जान्छन्। अब त्यहाँको स्वामी बुध सुख भावमा आएर बसेका छन् भन्दाखेरि विदेश जाने चाहिँ सम्भावना यो मान्छेको चाहिँ प्रबल मात्रामा छ। अब नवांश हेर्दाखेरि नवांशको स्वामी शनि, नवांशको स्वामी शनि सुख भावमा बसे, राहुसँग बसे। यहाँ राहु उच्चको छन्, शनि पनि मित्र गृही छन्। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकता सुख हुने देखियो जिन्दगीको उत्तरार्धमा, एउटा पोइन्ट चाहिँ आयो। अब धनभावको स्वामी गुरु, धनभावको स्वामी गुरुको अवस्था के छ त? शत्रुगृही छन्।
शुक्रको राशिमा। शुक्र कहाँ छन्? शुक्र चाहिँ निचको भएर अष्टम भावमा भनेपछि
गुरु यस्तो त उत्तरार्धमा नि सुख छैन नि, घरको सुख अष्टममा गयो, नीच भए यो मान्छेको सुख छैन त।
त्यही त सुख।
पहिलो पहिलो विवाह नि टिक्दैन, दोस्रो नि टिक्दैन, तेस्रो विवाह मात्रै हो यसको सक्सेस हुने।
पहिलो विवाह त टिक्ने अवस्थै भएन, दोस्रो विवाह नि उही भयो सेम, तेस्रो
तेस्रो विवाह।
विवाह पनि अलिकति रेमेडिज गरेर गर्नुपर्छ। गुरु बक्री छन्, बुध पनि अस्त छन्, त्यो हुनाले तेस्रो चाहिँ टिक्छ। तेस्रोलाई अलिकति चाहिँ उपाय गर्यो भने तेस्रो टिक्छ है।
लामो लामो समय यिनीहरूले म्यानेज गर्न खोजे भने त श्रीमती नै अरिष्ट हुने सम्भावना पूर्ण छ नि त गुरु। सप्तमेश नै नीच भएर बसिसकेपछि
त्यही त,
बिग्रिन्छ यस्तो
त्यही त, त्यो समस्या छ।
समस्या।
नवंश कुण्डलीमा सूर्य छन् है, सुग्री सूर्य छन्। अब त्यसपछि गुरु वर्गोत्तम, मङ्गल निचै छन्, त्यहाँ पनि शुक्र पनि निचको छन्। दुईटा नीच ग्रहले चाहिँ नि त्यहाँ सप्तम भावलाई दामाबाट घेरेको अवस्था छ। चतुर्थमा राहु र शनि छन्, बुध र चन्द्रमा तृतीयमा छन्। बडा तनावमा पर्छ मान्छे है, बडा समस्याग्रस्त हुन्छ। यो मान्छेको चाहिँ नि वैवाहिक सुख छैन बिल्कुल,
वैवाहिक सुख छैन गुरु यसको।
धन सम्पत्तिको नि धेरै सङ्घर्ष छ।
भरे श्रीमतीको ग्रह दर्बिलो रहेछ भने यही व्यक्ति अरिष्टमा पर्न सक्छ, उसैको आयुको क्षण हुन सक्छ।
त्यही त। अब यहाँ हेर्नुहोस् है, श्रीमतीको भन्दा नि यो चाहिँ नि यो केटी मान्छेको कुण्डली है। अब अघि हामीले हेरेको केटी मान्छेको कुण्डली। अब त्यसपछि अब हेरौँ, यहाँ त अफ छ धेरैजना, कता हराउनु
गुरु, यो चन्द्रमाले नीच भङ्ग गराएपछि नि हुन्छ र?
भयो? निच भङ्ग छ त्यहाँ है,
तर त्यो भावगत रूपमा गलत भावसँग भङ्ग भयो नि त, त्यसले शुभ फल दिँदैन।
त्यही शुभ दिन होइन, तर त्यो निचको पनि निच भङ्ग भयो।
शुभ भाव भएका भए भङ्ग हुन्थ्यो, राम्रो हुन्थ्यो, तर त्यो गलत भावसँग त्यति प्रभावकारी हुँदैन।
अब हेर्नु उसको चाहिँ नि श्रीमानको कुण्डली, उसको श्रीमानको कुण्डलीमा के छ त? लग्नेश शनि छैटौँमा, अनि सप्तमेश सूर्य निचको,
शुक्र पनि निचोको छ गुरु।
अनि त्यसपछि शुक्र पनि निचको। अब केटाको शुक्र पनि निचको छ, अष्टम भावमा गएर निचको छ। गुप्त सम्बन्धहरू एकदम खतम।
एकदमै एकदमै काम नै यसले त्यही चिजमा मात्रै गर्छ। राहु त्यहीँ बसे
त्यही चिज चाहिँ एकदमै त्यो नराम्रो नराम्रो चाहिँ ग्रहभित्रको मान्छे
पाँच गुणा गुप्त सम्बन्ध निचको बनाइदिए।
गुरु फेरि शुक्र र बुधको परिवर्तन छ नि त, भाग्य भाव र अष्टममा।
हो, त्यो समस्या हो नि त।
गुरु बक्री रहेछ, सोग्री भए पनि।
गुरु बक्री सुग्री बक्री खराब है।
मङ्गल।
अब मारक पनि हुन्। अनि गुरु जहाँ बसेर खराब हुने हो। यहाँ चाहिँ नि अब गुरुले समस्या पार्छन् धन सम्पत्ति जोड्नमा। शुक्र निचको, अनि शनि छैटौँमा बसे शत्रुहत्या त भयो, तर मान्छे रोगी हुने भयो। राहुको दृष्टि लग्नमा पऱ्यो मान्छे रिसा हुन्छ, महाटेम्पर हुन्छ। मङ्गल यहाँ बसे, मङ्गल चाहिँ नि पञ्चम भावमा, मङ्गल चाहिँ नि कहाँको स्वामी छन्? तृतीय र कर्मेश। मङ्गल शत्रुगृह भएर त्यहाँ बसे, मङ्गल मार्ग नै छन् फेरि। भनेपछि 1 2 3 4 मङ्गलको दृष्टि शुक्रलाई, निचको शुक्रलाई, दुइटै चाहिँ बुधको राशिमा छन् फेरि। अब बुध हेर्दाखेरि बुध फेरि निचको सूर्यसँग अनि राहुसँग चन्द्रमासँग बसेका छन्।
भनेपछि बुधको चाहिँ अवस्थाहरू के छ, मार्गोदय नै छन्। ल, डिग्रीको हिसाबले कमजोरी छन्। यो मान्छेको वैवाहिक सुख त छैन यो मान्छेको।
पैसा त टन्न कमाउनु पर्ने होइन गुरुजी?
यो मान्छेले
हजुर।
भाग्य भाव नै निचको सूर्य भएपछि पैसो कहाँदेखि भयो, सुखै पाएन यसले।
होइन, पैसा छैन यसको, पैसा
यसले त गुरुदेव, यसले त अष्टम भावको काम गर्यो भने गुरु ग्रह ब्यालेन्स हुन्छन्।
हो। अष्टम भावको काम गर्यो भने यसको अर्को काम हुन्छ।
अनि यो
अष्टम भावको यसले यदि यसले काम गर्यो भने अष्टमेश नवममा गएर बसेका छन्, त्यो कारणले गर्दाखेरि यसको भाग्योदय गुरु मार्फत हुन्छ है। गुरु मार्फत यसको भाग्योदय हुन्छ, किन भन्दाखेरि अष्टम र नवमको चाहिँ नि एक्सन छ। यहाँ जुन सम्पत्ति भन्नुभयो, गुरु चाहिँ नि बसेका छन् दोस्रो भावमा है, आफ्नै भावमा बक्री छन्। गुरुले चाहिँ यसको धन सम्पत्ति चाहिँ बर्बाद पार्छन्, धन बिगार्छन्, राम्रो हुन्न।
बक्री भएको भएर
बक्री भएर पनि हो एउटा, अर्को पनि छ, गुरु जहाँ बसे त्यहाँ चाहिँ त्यो भाव कमजोर हुन्छ, पहिले त्यो कुरा क्लियर छ। दोस्रो कुरा आफ्नै भावमा बक्री भएपछि त्यसले त्यो भाव खराब गर्छ। यो दुइटै कारणले गर्दाखेरि यो मान्छेले चाहिँ धन कमाउन जोड्न सक्दैन।
यो मान्छेले शुक्र चाहिँ एकदम बलियो पार्नु पर्ने जस्तो लाग्यो मलाई गुरुजी।
यो मान्छेले बलियो बनाउनु पर्ने भनेको यो मान्छेको हेर्नु है त, के गर्दाखेरि राम्रो।
राशि चाहिँ वर्गोत्तम देखेँ मैले यो नवांश र लग्न कुण्डली, अनि यो शुक्र चाहिँ योग कारक पनि भयो दुइटै नवांश र लग्न कुण्डलीमा शुक्रले राम्रै गर्न खोज्छन् जस्तो लाग्यो मान्छेलाई। अनि शुक्र फेरि उता 12 भावमा छ नवांशमा, बुढीको पनि त्यस्तै थियो क्यारे, श्रीमतीको पनि 12 भाव चाहिँ राम्रो।
यो मान्छेले शुक्रलाई होइन, शुक्र अशुभ भावमा छन्, यो मान्छेले शुक्रलाई होइन, यो मान्छेलाई चाहिँ नि गतिलो चाहिने ग्रह एउटा पत्ता लगाउनुपर्छ। अब यहाँ कुन ग्रह छ चाहिँ अलिकति गतिलो, ल त्यो पत्ता लगाउनु। मङ्गल बुधको राशिमा यो त राम्रो हुँदैन। अब त्यसपछि गुरु आफ्नै घरमा बक्री राम्रो भएन, शुक्र निचको भयो, शनि शत्रुगृही भयो, चन्द्रमा शत्रुगृही भयो, सूर्य निचको भयो, अनि त्यसपछि गएर राहु पनि त्यहाँ गएर बसे सूर्यसँग, चन्द्रमासँग, बुधसँग। राहुले त्यहाँ धेरै बिगार्ने काम गर्छ। भनेपछि यो मान्छे चाहिँ नि केटा, यसको पनि वैवाहिक सुख छैन, अहिले हेरेको नि केटीको पनि वैवाहिक सुख छैन है, दुइटै बुढाबुढी। यी दुइटैको के छ त भन्दाखेरि यी दुइटैको चाहिँ नि नाडी अन्तर्नाडी होइन, केटी के अरे नाडी चाहिँ दुइटैको नाडी लागेको अवस्था भयो एउटा समस्या। अर्को गण पनि यिनीहरूको चाहिँ नि मिल्दैन है, यिनीहरूको गण पनि मिल्दैन। यिनीहरूको गण चाहिँ एउटाको चाहिँ नि राक्षस है, केटीको देव केटाको राक्षस है, गण पनि मिलेन, नाडी पनि लाग्यो।
कसरी बिहारी खान् त गुरु त्यो? त्यस्तै त्यस्तै जुराएछन् गरले पनि, त्यो नहेराइकन बिहारेछन्।
यिनीहरूको ए मजाले हेराएर बिहारेको कुण्डली हेरेको हेर्नु के लेखाएको छ भन्दाखेरि जन्म माघ मासे लेखाएको छ होइन, अनि ग्रह स्पष्टमा चाहिँ नि सूर्यको डिग्री चाहिँ नि 4 0 80 समथिङ लेखेको छ है।
ज्यादा जान्ने ज्योतिषी रहेछन्।
अनि त्यहाँबाट केटी मान्छेको केटीको चाहिँ उहाँ भदौ महिना जन्मेको भने लेखाएको छ, सूर्य लगाएर अन्त्य राखेको छ हेर्नु है, लसालिङ्गे के होइन। अब गते पनि राम्रोसँग लेखाएको छैन, ग्रह स्पष्ट हेर्दाखेरि अर्कै लेखाएको छ है। अब 24 गते जन्मिएको छ, सूर्यको डिग्री चाहिँ 0 लेखाएको छ है।
लभ म्यारेज हो गुरुजी?
अनि लभ म्यारेज हो। अनि त्यहाँबाट नाडी पनि गण पनि दुइटै नमिलेको, अनि त्यसपछि दुइटैको सप्तमेश निचको, अनि कस्तो छ नि यो कार्मिक रिलेसन के। अब यस्तो समस्या बडा विकराल समस्या हुन्छ। समस्या समाधान गर्न लाई सबभन्दा राम्रो उपाय हुन्छ के, एउटा के उपाय हुन्छ
अब उस गर्नु पर्यो गुरु, अब कार्मिक रिलेसन भनिसकेपछि त अब जस्तो परिस्थिति आयो नि अब आफ्नो कर्म बन्धन हो, त्यो समर्पित हुनु पर्यो। अब के गर्नु?
ल, यसलाई के उपाय दिनुहुन्छ अब हरिजी? अब चाहिँ आएन।
यी दुईजनालाई अब उपाय दिनु पर्यो भने त गुरु यिनीहरूले त अलिकति दुईजनाले अलिकति धार्मिक बन्नु पर्यो आफ्नो। अब हुन त धार्मिक बन्ने अवस्था छैन। यी हाम्रा यो पछाडि हेरेको कुण्डली पनि अब शुक्रको त्यति राम्रो अवस्था छैन, गुरु वक्री छन् फेरि आफ्नै घरमा, त्यस्तो यिनीहरूले ग्रहण गर्ने अवस्था चाहिँ छैन। अब जसरी भए पनि भगवान्कै शरणमा जानु पर्यो, राम्रा गुरुका शरणमा त जानै पर्यो यिनीहरूले। अरू क्षेत्रबाट त या अब यिनीहरू अलग बस्नु पर्यो, के गर्ने त गुरु? त्यो
गुरु यिनीहरू दुइटा सँगै बस्दाखेरि
गुरुजी
हजुर
त एकअर्कालाई बेसरी पिराउने भयो त है।
यो दोस्रो तेस्रो जुन बिहे भन्ने कुरा थियो नि त्यो राम्रो छ भनेर, अनि यो चाहिँ अब त्यही अब पिपलसँग बिहे अनि त्यस्तोसँग बिहे भनेर फेरि बिहे गरेर आफ्नो तेस्रो चौथो जेसुकै बिहे हुन्छ त्यो बनाएर अनि त्यसपछि चाहिँ अलि गुरुको शरण अथवा के हुन्छ त्यो ग्रहहरू चाहिँ अलिकति बलियो बनाएर त्यसपछि चाहिँ के गर्नु हुन्छ होला?
विप्लवजी के भन्नु? अब यसलाई हेर्नु भने केटाको जस्तो केटीको चाहिँ तेस्रो बिहा चाहिँ चल्ने जनापर थियो। अब केटाको के छ हेरौँ है त, केटाको पहिलो विवाह खराब, दोस्रो विवाह
दोस्रो विवाह नि खराब छ,
दोस्रो विवाह पनि ठिक छैन, तेस्रो विवाह पनि ठिक छैन,
तेस्रो विवाह नि ठिक छैन यसको त।
तेस्रो पनि ठिक छैन यसको त। ए यसले त कति केटी चाहिँ नि चेक गर्यो होला है मान्छेले, यो मान्छेको।
अब होइन, अब यिनीहरू पुख्त भइसके त गुरुदेव, यिनीहरूले अनि साधारण जसलाई नि विश्वास गरेर विवाह गराए, एउटा चिनुको त्यही फर्मेटदेखि नै यिनीहरूले मिलाएर विवाह गराए। त्यस पछाडि समस्या भइसकेपछि राम्रो गुरु खोज्दै हजुरका शरणमा आइसक्यो, अब मुक्ति गराउनु पर्ने हुन्छ हजुरले।
अब यिनीहरूलाई हजुर
सन्यासी हुँदा नि हुन्छ होला नि गुरुजी, दुइटैको चारवटा ग्रह एउटै भावमा बसेका रहेछन्, दुवैजना यसो सन्यासी भएर अब चाहिँ अब मन्दिर सन्दिर जाने।
दुइटैकोमा सन्यास योग छ होइन, अनि दुइटैकोमा चाहिँ नि अब वैवाहिक सुख छैन, दुइटैकोमा सन्यास योग छ।
गुरु त्यसो भए त अब गुरु तपाईँले अब कर्म काट्न पर्यो दुईजना।
तर के छ भने यिनीहरू अहिले चाहिँ नि त्यो उसमा आउँदैनन् कि मान्छेहरूलाई, त्यसलाई धेरै चाहिन्छ मान्छेले। जो मान्छे सन्यास छ होइन, आध्यात्मिक व्यक्तित्व बनेको छ, उसलाई चाहिँ त्यो कुरा सामान्य लाग्छ। तर चाहिँ नि सर्वसाधारण मान्छेहरूलाई त्यो धेरै ठुलो कुरा हो कि सन्यास बन्नु होइन, त्यागी बन्नु धेरै ठुलो कुरा हो कि उनीहरूलाई चाहिँ त्यो सम्भवै हुँदैन उनीहरूलाई होइन। धेरै कुराहरू उनीहरूले भोग्नु छ, अझै पनि उनीहरू कोसिस गर्छन् है, अझै पनि कोसिस गर्छन् कि म्यारिड लाइफ म्यारिड लाइफ भन्दै कोसिस गर्छन् होइन। अब यस्तो खालको चाहिँ नि जस्तो अब यसलाई मैले